यहाँ चाहिँ यत्रो ठुलो भाँडामा इस्कुसको मोमो बनाएको छु। हेर्नुहोस् है साथीहरू, यस्तो राम्रो देखिन्छ। अब एकछिनमा चाहिँ कम्प्लिमेन्ट सुन्नु होला यो इस्कुसको मोमो कस्तो हुन्छ भनेर।
नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। आज पनि म मेरो यो गार्डनदेखि नै भ्लग स्टार्ट गर्दैछु। अनि के अरे मैले चाहिँ यो गार्डनको भिडियो नबनाएको पनि थुप्रै भयो, तर केही पनि छैन मेरो गार्डनमा। त्यही पनि विन्टरको लागि चाहिँ मैले मेरो गार्डन चाहिँ प्रिपेयर गरेको छु, त्यो तपाईँहरूलाई देखाउने छु। अनि सबैजनाले त्यत्रो धेरै इस्कुस के गर्नुहुन्छ के गर्नुहुन्छ भनेर सोध्नुहुन्छ। आज चाहिँ म इस्कुसको मोमो बनाउँदैछु। अनि कसरी बनाउँछु इस्कुसलाई मोमो, अनि त्यहाँदेखि के के गर्छु अनि तपाईँहरूलाई म त्यो सेयर गर्नेछु। आफ्नो आफ्नो रेसिपी हुन्छ, आफ्नो आफ्नो तरिकाले बनाएर खाइन्छ। अनि म चाहिँ मेरै तरिकाले तपाईँहरूलाई बनाएर देखाउँछु। तपाईँहरूलाई मन पर्यो भने तपाईँहरूले नि बनाएर खानु हुँदा हुन्छ। अनि इस्कुस चाहिँ के अरे अब युकेमा बस्नेहरूले चाहिँ कति धेरैले फलाउनु भएको छ इस्कुस। नफलाउनु हुनेहरूले चाहिँ आस्डातिर एकदम सस्तोमा पाउँछ, नेपाल के अरे इन्डियन सपतिर एकदम सस्तोमा इस्कुस पाउँछ है, किनेर खानु पाउँछ। त्यही पनि मलाई चाहिँ अर्ग्यानिक खानु मनपर्छ अनि अलिकति छिपेकोहरू खानु मनपर्छ। अनि त्यही भएर मलाई चाहिँ उमार्नु मनपर्छ। अनि एकदमै यो इस्कुस उमार्नु अनि फलाउनु चाहिँ गाह्रो काम नै हो। अनि सानो ठाउँले पनि हुँदैन। सानो के अरे गार्डनहरू छ भनेदेखि फुलहरू रोप्नु मन गर्नेहरूले चाहिँ इस्कुसहरू चाहिँ रोप्ने ठाउँ चाहिन्छ। अनि अब त्यो इस्कुसलाई चाहिँ अब त्यस्तै हो साथीहरू। अब के अरे भिडियो बनाउँछु, युट्युब हेरिदिनुहुन्छ, टिकटक हेरिदिनुहुन्छ, साथीभाइहरूले सिड्स माग्नुहुन्छ, यताउता आफन्तहरूले यताउता उयो दिनु पर्यो अनि यसरी खानु पर्यो। त्यसो गर्दै इस्कुस चाहिँ सकिन्छ साथीहरू। मसँग कति पनि इस्कुस छैन। अनि कति धेरैजनाले सिड्सहरू माग्नुभएको थियो, मैले सबैजनालाई प्रोभाइड गर्नु सकिनँ। अब नेक्स्ट इयर चाहिँ के अरे फर्स्ट कम फर्स्ट सर्भ, पहिलाचोटि माग्नु हुनेहरूलाई चाहिँ म लिस्ट बनाएर राख्छु अनि सिड्स चाहिँ दिन्छु होला नेक्स्ट इयर पनि फल्यो भने भन्दै आजको भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। सर म चाहिँ मोमोको किमा बनाउँछु अनि सबैजना बनाएर खाउँ है। मलाई त्यो यस्तो के अरे मोमो बनाउनु अनि त्यहाँदेखि त्यो मोमोको पिठोहरू बेल्नु के के गर्नु त्यस्तो चाहिँ एकदम म कुकिङमा अलिक लेजी मान्छे हो। त्यही पनि आज चाहिँ बनाउँछु। यो चाहिँ के अरे अल्छे कुकको रेसिपी चाहिँ तपाईँहरूले पनि हेरिदिनु होला है, अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला भन्दै आजको भ्लग चाहिँ स्टार्ट गरेँ। यतातिर चाहिँ साथीहरू मैले बेरी रोपेको थिएँ, ब्लुबेरी। ब्लुबेरी चाहिँ यस्तो राम्रो अटम कलरमा चाहिँ पातहरू चेन्ज भएको थियो। मैले त्यतिखेर भिडियो बनाउनै पाएन अनि एकदम बिजी भएँ अनि बनाउने टाइमै भएन। अनि अहिले चाहिँ यस्तो छ, यो सबैलाई चाहिँ मैले मल एड गरिदिइसकेको छु। यो ब्लुबेरी चाहिँ हार्डी हो, नेक्स्ट इयर चाहिँ निकै ब्लुबेरी फलाएर खान्छु भन्ने छ। यी फ्लावर बास्केटहरू सबै क्लियर गरिदिएँ। मलाई त्यो मरेको फुलहरू त्यस्तोहरू एकदमै हेर्नु मन पर्दैन क्या, अनि त्यही भएर। अनि यतातिर हेर्नुहोस् न, यो यसको पात झरेर यो मजाले पलाएर आउनु खोज्दैछ। अनि यतातिर यो फुल चाहिँ यस्तो राम्रो हुँदो रहेछ नि, यहाँ राखिदिएको थिएँ। अनि यो यतातिर चाहिँ मैले यो स्प्रिङको लागि रोपेको उम्रिसक्यो। अहिलेको साल वेदर तातो छ नि त। यतातिर यस्तो छ हेर्नुहोस् न, यस्तो हेर्देखि यस्तो ल्याउ झ्याउहरू देख्यो भने कस्तो अल्छी लाग्छ क्या मलाई। अनि यो सफा गर्नु भ्याएको छैन। अनि यो बाँस चाहिँ यस्तो राम्रो भएको छ। अनि यतातिर हेर्नुहोस् न साथीहरू, गोदाबारी फुलेर यस्तो राम्रो फुल छ है यो गोदाबारी। यो चाहिँ तिहारलाई भेटेन यो साल, यस्तो राम्रो फुलेको छ। यो पानी पऱ्यो भने चाहिँ धेर रहँदैन। यतातिर यो फुलहरू सबै मैले कटिङ गरिदिइसकेँ। कटिङ गर्नुपर्ने जति गरिसकेँ। यो अटमको टाइममा चाहिँ कटिङ गर्छ नि त। मैले यो मेरो पियरको ट्रीलाई पनि कटिङ गरिदिएँ। कटिङ गरिदिनु चाहिँ लोभ गर्नुहुन्न रहेछ साथीहरू, यो फुलहरू अनि त्यहाँदेखि यो फ्रुटको ट्रीहरूलाई कटिङ गऱ्यो भने चाहिँ अलिक ठुलो ठुलो दाना फल्ने गर्दो रहेछ, पातलो फले पनि। अनि यतापट्टि यस्तो छ यहाँनिर यो वाटर ल्याटस चाहिँ बाँच्दैन, के अरे यसलाई चाहिँ नेक्स्ट इयर बचाउनुको लागि एक दुईवटा चाहिँ भित्र राख्नुपर्छ। अब भोलिदेखि चाहिँ वेदर चाहिँ जिरो झर्दैछ अनि माइनस जाँदैछ। अनि यिनीहरू चाहिँ सबै हार्डी हो, यो एउटा चाहिँ हार्डी होइन। अनि यतातिर हेर्नुहोस् न, फुलहरू फुलेर लडेर मैले सबै कटिङ चाहिँ गरिदिइसकेँ। यो गोदाबारीहरू यस्तो राम्रो फुलेको थियो, मैले भिडियो नै बनाउनु पाएन। यो गोदाबारी चाहिँ मैले कहाँदेखि किनेर ल्याएँ, यस्तो राम्रो रहेछ हौ, हेर्नुहोस् न राम्रो फुलेको, कस्तो अग्लो रहेछ कि हावाले यस्तो गरिदिएछ अग्लो। अब यसलाई यस्तो यस्तो राम्रो भएको छ, बाँध्नु नि भ्याएको छैन, हेर्नुहोस् न अब बिजी गार्डनर। अनि मैले चाहिँ यो फ्लावर बेड बनाएको तपाईँहरूलाई थाहा छँदैछ। अब यसको वरिपरि चाहिँ अर्को हिँड्ने पथ बनाउनु पर्ने छ बाटो, त्यो चाहिँ भ्याएको छैन। मेरो अटमको लिपहरू झरिराखेको छ, यतापट्टि सबै यस्तो झरेको छ, यहाँनिर चाहिँ त्यस्तो छ। अनि यो फर्निचरहरू चाहिँ नेक्स्ट इयर चाहिँ पेन्ट गर्छु, अहिलेको साल चाहिँ गर्छु भन्दा भन्दै समर गई अटम गई भइसक्यो। यतापट्टि सबै मैले फुलहरू उखालिदिएँ। त्यो डेलियालाई राखेको अहिलेसम्म फुल्थ्यो होला, ठुलो रुख भयो अनि राखिनँ। अनि यतापट्टि चाहिँ यहाँनिर हेर्नुहोस् न, यो केमेलिया चाहिँ मसँग 3 खालको छ। यो केमेलिया किन अर्ली फुल्यो, यतिखेर फुल्ने होइन कि यो केमेलिया, यो फुल्नु लागेछ। यो चाहिँ व्हाइट कलरको मसँग थिएन, यो रेड कलरको, यो चाहिँ पिङ्क कलरको हो। यो चाहिँ एकदम लामो कोपिला बस्छ अनि मात्रै फुल्छ यो केमेलिया चाहिँ। अलिक साल चाहिँ वेदर राम्रो भएर होला अर्ली फुलेछ। नेपाली दुबो यो चाहिँ। अनि यता चाहिँ केमेलिया, यो केमेलिया चाहिँ एकदम अर्ली, एकदम लामो कोपिला बस्छ अनि फुल्छ। मलाई चाहिँ सेतो कलरको नि मन परेको थियो। मलाई चाहिँ केमेलिया चाहिँ एभरग्रिन सर्भ भएकोले गर्दाखेरि नि मनपर्ने अनि फुल पनि राम्रो फुल्छ। अनि यतापट्टि मेरो यो पासमिन समथिङ के ट्री हो, यो हलुवा बेत हार्डी भनेको छ, यस्तो भएको छ, हेरौँ कस्तो हुन्छ। अनि यस्तो छ है। यतातिर मैले रोजहरू सबै कटिङ गरिदिइसकेको छु। अल्छे सेफको चाहिँ रेसिपी हेर्नु होला आज चाहिँ। मलाई बनाउनु हो भने चाहिँ बनाउँछु होला, तर अल्छी लाग्छ क्या। म कुकिङ गर्नु चाहिँ अल्छी मान्ने खालको हो, तर अहिले चाहिँ अनहेल्दी भएको कारणले गर्दाखेरि म जङ्क फुडहरू खाँदिनँ। अनि त्यही भएर चाहिँ घरमा नै सकेसम्म खोले फाँडो पकाएर हो भने खाने गर्छु क्या। खानै पऱ्यो नि त होइन, इनर्जी चाहियो, हेल्दी बस्नु पर्यो। यस्तो छ अहिलेको मेरो गार्डन चाहिँ। अब विन्टर लाग्यो है साथीहरू युकेमा, अब नेक्स्ट इयर इन्जोय गर्नुपर्छ, यस्तो छ है। मेरो भिडियो चाहिँ कन्टिन्यू हेरिदिनु होला। अब साथीहरू आउँछ अनि त्यहाँदेखि मोमो बनाएर खान्छौँ। अनि के अरे त्यहाँनिर चाहिँ म अरू अरू पनि के के बनाउँछु भनेर सोचिराखेको छु। अब हेरौँ बनाउँछु के के बनाउँछु। अब अल्छेले बनाएको कुराहरू तपाईँहरूले पनि हेर्नुहोला है त। यो टाइम चाहिँ गोदावरीको टाइम हो नि त। यहाँ गोदावरी यस्तो राम्रो फुलेको छ, मलाई कलर यस्तो मनपर्छ है, हेर्नुहोस् न। सबैकोमा कति राम्रो राम्रो गोदावरी फुलेको देखेको थिएँ। यस्तो छ साथीहरू। अनि मेरो यो फुल चाहिँ, यो चाहिँ लामो स्टिम हुने खालको फुल हो, अहिले फुल्दैछ। यो चाहिँ हार्डी, एकदम हार्डीमा काउन्ट हुनु। अब अन्डर the roof राख्नु पऱ्यो कि सेटभित्र राख्नु पऱ्यो भन्ने छु। अनि यतातिर हेर्नुहोस् न, यो रोजहरूलाई मैले कटिङ गरिदिइसकेँ। यिनीहरू यो कागती अब यो भित्र हाल्नुपर्छ, भोलिदेखि त जिरो जान्छ। मैले आफै सिड्सदेखि रोपेर बनाएको कागती हो साथीहरू। अहिले पानी परेर हावाहुरी चलेर यहाँनिर बसिसक्ने छैन। अनि यतापट्टि बिगोनीहरू सबै अन्डर the roof राखिदिएको छु। यहाँनिर चाहिँ यो विन्टरमा नबाँच्ने फुलहरू पनि छ, यिनीहरूलाई चाहिँ घरभित्र हाल्नुपर्छ। मलाई चाहिँ यो टेरिकान्सिया इन्डोर प्लान्टहरू चाहिँ एकदम मनपर्छ। अनि यो चाहिँ अति धेर भएर मैले यहाँ राखेको छु, तर यसलाई पनि भित्र लगेर सर्भाइभ चाहिँ गराउँछु। मलाई एकदम मनपर्छ यो टेरिकान्सियाको भेराइटीहरू, म चाहिँ कलेक्ट गर्छु नि त। अनि यतातिर यो चाहिँ, यो पनि बाँच्दैन, यो हार्डी होइन। अनि होस्टाहरू सबै त्यता गरिदिएको छु, यतापट्टि सबै यस्तो गरिदिएको छु। अनि यतापट्टि सबै कटिङ गरिदिएको छु यिनीहरूलाई। अनि यो फुलहरूलाई अझै यो फुललाई कटिङ गर्नुपर्ने छ। कुकिङ स्टार्ट गर्नु पर्यो। ल है साथीहरू, मैले चाहिँ यो इस्कुस रेडी गरेको छु। अब यसलाई चाहिँ ताछ्छु, ताछेर यसलाई चाहिँ यसको किमा बनाउनु पर्नेछ। अनि इस्कुसको मोमो खाने हाम्रो चाहिँ प्लान छ। अनि यो इस्कुसलाई चाहिँ मैले रेडी गरेको छु। यसलाई चाहिँ अब ताछ्नु पर्नेछ। यसको बोक्रा ताछेर मजाले किमा बनाउनु पर्नेछ। अनि स्टार्ट गरेको छु। कन्टिन्यू मेरो भिडियो चाहिँ हेरिदिनु होला है साथीहरू। इस्कुसको मोमो एकदम हेल्दी अनि मिठो पनि हुन्छ, भेजिटेरियनहरूलाई स्पेसल। यो इस्कुसको चाहिँ साथीहरू यस्तो एकदमै टालिन्छ, त्यही भएर ग्लोभ्स लगाउनुपर्छ क्या। अघि त आज नि ग्लोभ्स लगाएको थिएँ, यति काटिसकेँ यहाँनिर। म चाहिँ नर्मली किमा चाहिँ यस्तोदेखि बनाउँछु। अनि अब यसलाई चाहिँ यस्तोमा छान्नुपर्छ अनि यसको पानी जान्छ। पानी गएपछि यो चाहिँ किमामा उयो हुन्छ। यसमा के के मिसाउनु पर्ने इन्ग्रिडियन्ट्सहरू मिसाउनु पर्छ। म चाहिँ यतिको बनाएको छु साथीहरू। यसमा तपाईँहरूले बन्दा मिसाउँदा नि हुन्छ, बन्दा मिसाउँदा नि अर्कै स्वाद आउँछ। इस्कुसको मात्रै खानु मन लाग्यो भने इस्कुसको मात्रै गर्दा नि हुन्छ, यस्तो भएको छ है। मैले चाहिँ साथीहरू यहाँनिर बनाइसकेँ किमा। अब यसलाई चाहिँ मोल्नु पर्नेछ। म चाहिँ यसमा चाहिँ नुन हाल्छु। यो चाहिँ प्याज हो, प्याजलाई चोप गरेको। अनि यो चाहिँ अदुवा हो, अनि यो चाहिँ इस्कुस हो, इस्कुसको किमा। अनि अब यसमा अरू इन्ग्रिडियन्ट्सहरू पनि हाल्नुपर्नेछ। मासुको मोमो बनाउँदा नि, यो भेजिटेरियन मोमो बनाउँदा नि धेरै इन्ग्रिडियन्ट्सहरू हाल्दिनँ, मसलाहरू केही पनि हाल्दिनँ क्या, नर्मल सिम्पल सादा बनाउँछु। अनि मैले यसचोटि इस्कुसको किमालाई चाहिँ धेरै निचोरेको छुइनँ, किनभने धेरै ड्राई भएर फक फक हुँदो रहेछ। अलिकति झोलाइलो मोमो चाहिँ मिठो हुन्छ नि त, त्यही भएर। अनि अब यसलाई चाहिँ अरू इन्ग्रिडियन्ट्स हाल्दैछु। तपाईँहरूलाई चाहिँ घिउ मनपर्छ भने घिउ हाल्नु भने नि भेजिटेरियन मोमो मिठो हुन्छ, अनि तेल हाल्नु भने नि ठिकै हुन्छ, जे मनपर्छ त्यो हाल्दा हुन्छ। अब यसमा चाहिँ इन्ग्रिडियन्टहरू चाहिँ नुन अनि त्यति हो हाल्ने भनेकै। म चाहिँ यहाँनिर टेबल सोल्ट हाल्दैछु। तपाईँलाई कति कडा मनपर्छ कि कस्तो मनपर्छ आफ्नो टेस्ट अनुसार चाहिँ सोल्ट हाल्ने। हामीलाई चाहिँ एकदम मनपर्छ नि त होइन यो। अनि त्यसपछि चाहिँ घिउ हाल्दैछु अलिकति, यो चाहिँ मिठो बास्ना आउँछ। मलाई चाहिँ यो भेजिटेरियन मोमोमा चाहिँ घिउ हालेको मनपर्छ, भेज मोमोमा चाहिँ। तपाईँलाई कतिको ओइली खानु मनपर्छ त्यो अनुसार हाल्ने हो, मैले चाहिँ त्यति हालेँ। अनि तपाईँहरूलाई चाहिँ अरू नै इन्ग्रिडियन्ट्सहरू कस्तो के के खानु मन छ। अनि यसलाई मजाले मोल्ने। नुन चाहिँ अलिक पुगेन जस्तो छ। मैले चाहिँ साथीहरू मोलिसकेँ यहाँनिर। अब तपाईँहरूलाई चाहिँ अलिकति चाइनिज टेस्ट खानु लाग्यो भने अजिना मोटरहरू हाल्दा नि हुन्छ, तर मैले चाहिँ अजिना मोटर हालिनँ, मलाई चाहिँ ठिकै लाग्छ। त्यही भएर मैले चाहिँ अदुवा अनि प्याज, अदुवा नि अलिक थोरै हाल्नुपर्छ, यो मासुलाई जस्तो हुँदैन क्या यो भेजिटेबलमा, भेजिटेरियन मोमोमा अलिक तितो हुन्छ, अनि त्यही भएर अलिक थोरै अदुवा हाल्नुपर्छ। अनि प्याज, अनि त्यहाँदेखि नुन, अनि तपाईँहरूलाई सोया सस मनपर्छ भने अलिअलि सोया सस हाल्नुहोस्। अनि यस्तो हुन्छ, मन पर्दैन भने नहाल्दाखेरि पनि हुन्छ। मिठोको डम्पलिङ बनाउनु अल्छी लाग्छ, त्यही भएर रेडिमेड डम्पलिङमा खाने हो यो चाहिँ हामी। अनि अब रेडी भयो, अब मोमो बनाएर खानुपर्छ है। इस्कुसको मोमो यस्तो हुन्छ है साथीहरू। ल रेडी। लास्टमा चाहिँ साथीहरू म चाहिँ यो ओलिभ ओइललाई मेथी पड्काएर अलिअलि हाल्दैछु। यसको चाहिँ अर्कै टेस्ट आउँछ क्या, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, मलाई चाहिँ मनपर्छ त्यही भएर हालेको। यो चाहिँ सुँगुरको खुट्टा हो, यसमा चाहिँ याङमेन अनि लप्सी, सुँगुरको घुँडा छ है।
यता चाहिँ कुखुरा र इस्कुसको सुप अलिकति उमाल्नु बाँकी छ। अनि चिकन चिल्ली बनाएको भएन। अनि अचार चाहिँ दुई खालको छ। अनि यता चाहिँ फेरि चाइनिज स्टाइलकै स्विट खालको बनाएको छ, बेबीहरूले खाने है। यस्तो छ है।
गोर्नु हो नि त, गोर्नु स्टिल के मान्दै मान्नु मान्दै मान्दैन चलाउनु।
गरमको राम्रो हुन्छ नि त भाँडा त।
2012तिर किनेको।
ल्याइदिएको प्रेसर कुकर नि स्टिलको।
सिल्भरको छ।
मेरो आन्टीको फोटो छोपिदिनु।
सुटिङ बनाइदिनु।
ए मेरो एउटा छ नि, कपाल सबै कालो बनाइदिनु है।
मेरो चाहिँ अझ धेरै कपाल हाल्नु।
सजिलो भयो है, मैले धरि बनाइदिएको थिएँ।
यो पत्ता मैले यो
खाएन त
ल इस्कुसको मोमो है, यो चाहिँ इस्कुसको मोमो,
उयो साइड डिस चाहिँ
इस्कुसकै सुप हो यो पनि।
त दामी रहेछ।
पुरै म त खाएँ, लेख्छु राख्छु।
यता चाहिँ सुँगुरको खुट्टा हो।
सुँगुरको खुट्टा दामी साथी, खाम त। यो नि के हो, पनि लप्सी पनि हालेको।
लसुन हालेको।
खाएँ खाएँ ल। मासु चाहिँ कति धेरै भयो यो त, तर म त मोमो त हातले खानु मनपर्छ।
म नि हाल्दै खान्छु।
ल
सुँगुर खुट्टा त कति 2 घन्टा 3 घन्टा पकाउँदो रहेछ होइन?
खाएन।
खाएँ ल।
खाएँ ल, फर्स्ट बाइट।
त्यस्तै 2 घन्टा जस्तै पकाएको,
फर्स्ट बाइट त होइन, मेरो थर्ड बाइट होला यो, थर्ड बाइट।
त्यसो भन्दै फर्स्ट बाइट भन्दै।
फर्स्ट बाइट है।
अलिक धेर झन्नै उ भएछ क्या, धेर भएर झनै तितो तितो
दामी।
लु मोमोको
भएछ क्या।
Thank you साथी,
कम्प्लिमेन्ट चाहियो यहाँनिर।
ल
मिठो
लु थालौँ न त यता साथीदेखि नै।
के कम्प्लिमेन्ट दिनुपर्ने?
मोमोको कम्प्लिमेन्ट।
ल
मिठो छ त साथी, अरू के भन्न जान्दैन अरू त।
मिठो छ, टेस्टी
भन।
इस्कुसको मोमो है,
इस्कुसको मोमो आफ्नै बारीमा बनाएको अर्ग्यानिक, यहाँ चाहिँ इस्कुस बनाएर
इस्कुसको मोमो, अर्ग्यानिक इस्कुसको मोमो।
99.9% अर्ग्यानिक।
सेतै आफ्नै बारीको होइन इस्कुस भनिदेऊ बुढो।
भाइलाई
यो पनि रहेछ मलाई मेरोबाट के हो यो?
ए मोमो सिद्धिरहेछ भाइलाई।
म त मलाई मिठो भएर खाइसक्यो कि नै। के हो यो?
दामी लप्सी
लप्सी हो।
लप्सी हो भाइ, लप्सी।
हो बुढो,
सुँगुरका सुप कस्तो लाग्यो चाहिँ मैले बनाएको, त्यसको पनि कम्प्लिमेन्ट चाहियो।
आम्मा
न यो त खानु त
साह्रो अमिलो छ त्यो
साइडमा राख, म खान्न।
लप्सी चाहिँ।
सुँगुरको खुट्टा चाहिँ दामी हुन्छ है सुप पनि।
लप्सी।
अलिक झन्नै डढेछ क्या,
है कति धेरै हालेको त हो।
यो के यो?
धेर भएर सुप
त्यो भएर भएन।
ल है, म त
चाहिँ त्यो छ, तर
मिठो छ भाइ।
फर्स्ट टाइम खाएको होला
मासु ठिकै छ।
दामी।
यो सुँगुरको खुट्टा
यता चाहिँ कस्तो लाग्यो कुखुराको सुप?
आज शनि आइतबारको दिनमा मोहन दाइ र दिदीको घरमा चाहिँ मेन एम चाहिँ इस्कुसको मोमो खाने चाख्ने हो।
कुखुराको सुप चाहिँ ट्राई गर्न भ्याएको छैन।
हो भनेर आएको।
अर्ग्यानिक दिदीको आफ्नै बारीको इस्कुसको मोमो च्याट्ट खाइयो। अर्को कुरा चाहिँ हाइकिङमा जाँड खाएर आएको, अनि फेरि अर्ग्यानिक इस्कुसको र चिकनको सुप खानुमा चाहिँ आउटस्ट्यान्डिङ।
तातो सुप खान पाइयो। मिठो छ साथी, Thank you मैया साथी।
Thank you दिदी दाइ।
भइसक्यो।
अब खानु।
Busy eating.
हामीले चाहिँ युकेमा फलेको 2025 को इस्कुसलाई मोमो बनाएर पनि खाइसक्यौँ। अनि सबैजनाको कम्प्लिमेन्ट पनि सुनिसक्नुभयो। अनि यहाँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई thank you so much. अनि मेरो भिडियो मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नभुल्नुहोला। अनि युकेमा एकदमै चिसो बढेको छ, सबैजना सेफ रहनुहोला। रुगा मार्की एकदमै बढी लाग्छ यतिखेर। अनि सबैजना ह्याप्पी रहनुहोला अनि हेल्दी रहनुहोला। नेक्स्ट इयरको समयमा फेरि इन्जोय गर्नुपर्छ भन्दै आज चाहिँ बिदा चाहन्छु। बाई।